धेरै असहज। अब भने बेला यहाँ टाइम डक्टरहरू कोही पनि हुँदैन, लाइनमा बस्नु परेको छ है, 1 घन्टा भइसक्यो हामी हेटौँडादेखिबाट आएको। अब यस्तो हडतालहरू नभइदिए राम्रो हो, हामी सर्वसाधारणलाई त जति सक्दो सुलभमा राम्रो भइदिए राम्रो हुन्थ्यो।
त उसो हडतालमा बसिरहेछ, के के हडताल छ अब उनीहरूको थाहा छ, मेरो त थाहा छैन के को हडताल बसाइरहेछ। अब हडताल त सरकारसँग माग छ, सरकारसँग अब हडताल गरिरहेछ, अस्पतालको मरिजको इलाज गरिरहेको छैन, बिमार छ मरिज, के गर्ने?
गाह्रो त अब यस्तो अब 2 दिन अफिसमा जागिर हुनुहुन्छ उहाँ पनि म पनि छु, अनि अब 2 दिनको लागि बिदा मागिरहेको, अब यत्रो समय भयो, जागिर पनि खानै पर्यो, बच्चाहरू पनि पढाउनै पर्यो, त्यही समस्या। अब आएर बाहिर बस्नु पऱ्यो, दिनको 1000 रुपियाँ तिरेर बस्नु पनि कति गाह्रै नै छ नि। अब कहिले हो खुल्ने, अब आज चाहिँ फर्किन खोजेको।
भयो भने यतिखेर चाहिँ के हुन्छ भने साँढेको जुत्तै बच्चाको मिचाइ हुन्छ भयो, किन उनीहरू ऊ हुन्छ, यतापट्टि बिरामीलाई कसो कसो समस्या हुन्छ, त्यस्तो हुन्छ।
नेपालगञ्जदेखि यहाँ पठाएको बिमारीलाई अहिलेसम्म उपचार गर्नै पाएको छैन। अनि यहाँ चाहिँ एकदम गाह्रो भइरहेछ, सरकारी भनेर हो कि फेरि हाम्रो कर्णाली अञ्चलदेखि आएको हामीहरू होइन, एकदम बुवा चाहिँ एकदम बिमारी हुनुहुन्छ, कलेजोको बिमारी हुनुहुन्छ। अनि नेपालगञ्ज मेडिकल कलेजमा चाहिँ त्यहाँदेखि यता पठाएको यहाँ वीर हस्पिटलमा जानु भनेर आज चाहिँ आएको 3 दिन भयो, अहिलेसम्म टिकट काट्नै पाएको छैन।